दर्शकवृन्द नमस्कार। चन्द्रागिरी मेट्रोको टिममा आज हामी एकजना यस्तो व्यक्तित्वलाई तपाईहरूको माझमा ल्याउँदैछौँ जसले नेपालमा सुशासन, भ्रष्टाचार मुक्त र कसरी नेपालमा केही गर्न सकिन्छ, एउटा युवाहरू विदेश पलायन भइरहेको अवस्थामा नेपालमै केही कसरी गर्न सकिन्छ र नेपालमै आफ्नो योगदान दिएर समृद्ध नेपाललाई कसरी अगाडि बढाउन सक्छ भनेर धेरै अगाडिदेखि आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका एकजना व्यक्तित्वसँग तपाईहरूको साक्षात्कार गराउँदैछौँ। उहाँ हुनुहुन्छ दीपेश विष्ट। त्यसो त दीपेश विष्टको नाम एउटा वृत्तमा चर्चामा छ। उहाँले गर्नुभएका कर्महरूको कारणले उहाँको नाम चर्चामा भएको हो। आउनुहोस्, उहाँले के के गर्नुभएको छ, कसरी देशलाई समृद्ध बनाउनतिर लाग्नु भएको छ, सुशासन युक्त भ्रष्टाचार मुक्त देश बनाउनको लागि उहाँले के के योगदान पुर्याउनु भएको छ, आज हामी त्यो विषयमा चर्चा गर्न उहाँसँग तपाईँलाई साक्षात्कार गराउँदैछौँ। दिपेशजी, स्वागत छ चन्द्रागिरी मेट्रोमा।
हजुर, धन्यवाद, धन्यवाद।
तपाईँको परिचय एक तहमा ठुलो अवस्थामा छ। तपाईँको जन्म कहाँ भयो, अहिलेसम्मको यो अवस्था कसरी पुग्यो, छोटकरी बताइदिनुहोस् न।
मेरो जन्म किर्तिपुर वडा नम्बर 4 मा भएको हो। 2041 सालमा मेरो जन्म भएको हो र मेरो स्कुलिङ पनि किर्तिपुरबाट हो र मैले ब्याचलर्स चाहिँ कम्प्युटर इन्जिनियरिङमा गरेँ र मैले मास्टर्स इन इन्जिनियरिङ म्यानेजमेन्ट र मास्टर्स इन रुरल डेभलपमेन्ट गरेको छु र ब्याचलर्स इन ल पनि गरेँ। मेरो एजुकेसनको ब्याकग्राउन्ड त्यही नै हो र मेरो जन्मभूमि र कर्मभूमि भनौँ न, त्यो चाहिँ काठमाडौँको दक्षिण भेग किर्तिपुरमा रह्यो र किर्तिपुरमा रहिसकेपछि मेरो अब बाल्यकालदेखिको अहिलेसम्मको अवस्थामा मेरो आफ्नो सर्कल, नेटवर्क र यो सबै इन्भाइरोमेन्ट चाहिँ यही वरिपरि चाहिँ घुमेर रह्यो। मेरो आफ्नो चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ त्यसरी रह्यो।
त्यसो त यो किर्तिपुर क्षेत्र अथवा यो थानकोट क्षेत्र, यो काँठ क्षेत्र भन्छन् यसलाई ठाटी नेपाली भाषामा। काँठ क्षेत्रमा बस्ने मान्छेहरूको प्रगति त्यति धेरै हुँदैन पनि भन्छन्, किनभने उनीहरू चाहिँ खाना पुगिहाल्छ, लाउन पुगिहाल्छ, बस्नलाई घर छँदैछ, के को लागि मेहनत गर्छन् भनेर भन्ने खाले एउटा भाषी पनि सिर्जना भएको छ र प्र्याक्टिकलमा पनि धेरै जस्तो त्यस्तो देखिएको छ। यद्यपि तपाईँले चाहिँ जुन प्रकारको उपलब्धि हासिल गर्नुभएको छ त्यसको लागि तपाईँले गर्नुभएको सेक्रिफाइसहरू चाहिँ के के छ?
मैले पनि यो सिस्टमभित्र बसेर काम गर्दै गर्दा अनुभूति गरेको कुरा के हो भने काठ क्षेत्रको मानिसहरू चाहिँ राज्यसँग अलिकति टाढा नै हुनुहुन्छ। काठ क्षेत्रको रिप्रेजेन्टेसन चाहिँ राज्यमा मैले एकदमै कम देखेको छु। राज्यमा रिप्रेजेन्टेसनको कुरा के हो भने के भयो भने रिप्रेजेन्टेसन हुन्छ भने तपाईँ एउटा राजनीतिक हिसाबले यहाँबाट चुनिएर गएका हाम्रा राजनीतिक प्रतिनिधिहरू त हुनुहुन्छ नै, तर उहाँहरू स्टेट मेकानिजममा कतिको बस्न पाउनु भएको छ भन्ने विषय चाहिँ राज्यसँगको निकटताको एउटा प्रतीक हो। अर्को चाहिँ के हो भने यहाँको यो क्षेत्रको मानिसहरू ब्युरोक्रेसीभित्र कति हुनुहुन्छ भन्ने कुरा यसो सरसर्ती यसो एनालाइसिस गर्दाखेरि यो क्षेत्रबाट, यो ठाउँबाट ब्युरोक्रेसीमा एकदमै कम मैले देखेको छु। त्यस कारणले स्टेट मेकानिजम, राज्य प्रणाली र राज्य संयन्त्रमा भित्र बसेर नजिक हुनु भनेको डिस्टेन्सको हिसाबले त सिंहदरबारबाट यो क्षेत्र कहीँ 6 किलोमिटर होला, कहीँ 10 किलोमिटर होला, कहीँ 8 किलोमिटर होला, तर प्रतिनिधित्वको हिसाबले राज्यलाई नजिकबाट बुझ्ने हिसाबले र राज्यका विभिन्न अङ्गहरूमा सहभागिता हुने हिसाबले मैले चाहिँ अलि टाढै भएको अनुभूति गरेको छु। त्यस कारणले मैले कसरी यो मौका पाएँ भन्ने कुरामा मेरो चाहिँ एजुकेसनको ब्याकग्राउन्ड पनि IT भएको हिसाबले नेपाल सरकारले यो ई–गभर्नेन्स कमिसन भन्ने एउटा संस्था बन्यो र त्यो संस्थामा सीईओको पदमा खाली थियो र त्यो सीईओको पदमा ओपन कल हुँदै गर्दा, भ्याकेन्सी हुँदै गर्दा मैले एप्लाई गरेँ। एप्लाई गरिसकेपछि म सेलेक्ट भएँ र क्याबिनेटले डिसिसन गरेर मलाई त्यसको प्रमुख कार्यकारी अधिकृत बनायो।
हामी धेरै यो फुलबुट्टा भर्दै गर्दाखेरि उहाँले के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ सस्पेन्समा राखिरहेको थियौँ। उहाँ चाहिँ अहिले ई–गभर्नेन्स जुन एउटा सेगमेन्ट छ त्यो सेगमेन्टको सीईओको रूपमा कार्यरत हुनुहुन्छ र विगत 4वटा प्रधानमन्त्रीहरूलाई उहाँले IT विज्ञको रूपमा पनि सल्लाह दिनुभएको छ। मेरो खराब बुझाइ हो?
मैले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको IT विज्ञको रूपमा कार्यरत रहेँ म।
त्यसपछि जब यो सीईओको रूपमा म आएँ, त्यसपछि मैले तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यू, त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यू र म जुन बेलामा नियुक्त भएको थिएँ त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र अहिले सुशीला कार्कीज्यू, चारजना प्रधानमन्त्रीज्यूहरूसँग काम गर्ने मौका पाएँ।
अह अह अह
अनि चारजना प्रधानमन्त्रीज्यूहरूसँग काम गर्दै गर्दा डिफ्रेन्ट फरक फरक पोलिटिकल आइडियोलोजी, अब अहिलेको सम्मान्यज्यूलाई त अब पोलिटिकल आइडियोलोजी भन्दा पनि एउटा
परिस्थितिजन्य आइडियोलोजी।
न्युट्रल व्यक्तित्वको रूपमा हामीले बुझेका छौँ।
अह अह
यो सबै प्रधानमन्त्रीज्यूहरूले चाहिँ यो एजेन्डालाई चाहिँ एकदमै बलियो ढङ्गले क्यारी गर्नुभएको देखिन्छ। त्यसबाट एजेन्डा चाहिँ के हो त, हामीले अहिले गरिरहेको चाहिँ के हो त भन्ने कुरा आउँछ। यसमा मैले धेरै ठाउँमा भन्ने गरेको छु र यहाँलाई पनि म निवेदन गरौँ। मेरो छोरी अहिले स्कुलमा पढ्छिन्। एक दिन स्कुलको वाट्सएप ग्रुपमा एउटा के मेसेज आयो भने, तपाईँको छोरीलाई आज अनिवार्य स्कुल पठाउनु होला, तपाईँको छोरीको ब्लड ग्रुप चेक गर्नुपर्छ भन्नुभयो।
अह
मैले भने मेरो छोरी हस्पिटलमा जन्मिएकी हुन्, हस्पिटलमा ब्लड ग्रुप चेक भएकै हुन्छ, ब्लड ग्रुप जीवनभरि एउटै हुन्छ, जीवनभरि एउटै हुने ब्लड ग्रुप फेरि हामी स्कुलमा कलेक्सन गरिरहेका छौँ।
एउटै हुन्छ, चेक गर्नको लागि फेरि पढ्नु। अह
भनेको सुशासन कति बेला आउँछ भने जब स्कुलले हस्पिटलमा कलेक्ट भएको डेटालाई, हस्पिटलमा कलेक्ट भएको ब्लड ग्रुपलाई एक्सेस गर्न सक्छ, लिन सक्छ, त्यति बेला त्यो एउटा सुशासन हो।
अह
त्यसो भएर सुशासन कहाँनिर आएको छैन, कहाँनिर रोकिएको छ भन्ने विषय हामीले अहिले यसलाई फाइन्ड आउट गरेका छौँ। सुशासन भनेको अहिले सरस्वती हेर्नु सर, जति पनि आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, त्यसको पहिलो नम्बरको एजेन्डा भनेको सुशासन हो।
बिल्कुल, अहिलेसम्म जति पनि भइरहेछन् त्यसैबाट के भन्छ अप्ठ्यारो भएर महसुस भएर मान्छेहरूले त्यसको मुक्तिको लागि भनेर आन्दोलन गर्दै आइरहेका छन्।
अहिलेको जेनजीको यो रिभोल्युसन जुन छ, यो पनि सुशासन नम्बर एक एजेन्डा सुशासन हो।
यो पनि त्यसकै प्रतीक जस्तो देखिन्छ। अह अह
त्यस कारणले सुशासन कसरी आउँछ भन्ने कुराको एन्सर, त्यसको रोड म्याप चाहिँ हामीले अहिले तयार गरेका छौँ।
अह कसरी आउँछ सुशासन?
अघि पहिलो कुरा त सुशासन भनेको, सुशासनमा 50% भनेको त सार्वजनिक सेवा हो नि।
बिल्कुल।
हामीले सार्वजनिक सेवालाई कसरी सहज बनाउँछ भन्ने विषय सुशासनसँग जोडिन्छ।
अह
अघि मैले यहाँलाई भने ब्लड ग्रुप चेक गर्ने विषय, ब्लड ग्रुपलाई स्कुलले हस्पिटलबाट लिन सक्ने जुन मेकानिजम छ त्यो भनेको त एउटा सुशासन हो नि त।
बिल्कुल।
त्यति मात्र होइन, एउटा बच्चाको जन्म दर्ता गर्न जाँदै गर्दा वडा कार्यालयले के माग्छ भने म्यारेज सर्टिफिकेट माग्छ, बिहा दर्ता माग्छ।
विवाह दर्ताको पत्र माग्छ। अह
बिहा दर्ता त्यही वडाले दिन्छ
अह
र त्यही वडाले के माग्छ भन्दा त्यसको फोटोकपी माग्छ। भनेको हाम्रो सुशासन, हाम्रो पब्लिक सर्भिस डेलिभरीमा कहाँनिर समस्या छ भने हाम्रा राज्यका संयन्त्रहरूले आफै सर्टिफिकेटहरू इस्यु गर्छ र इस्यु गरेको सर्टिफिकेटको फोटोकपी आफै माग्छ।
अह
जब हामी यो राज्यले अथवा राज्य मात्र नभनौँ, प्राइभेट सेक्टरबाट पनि हुनसक्छ नि, एउटा स्कुलले अथवा एउटा कलेजले अथवा एउटा प्राइभेट हस्पिटलले अथवा ब्याङ्कले आफैले इस्यु गरेको सर्टिफिकेटको फोटोकपी हामीले माग्न छाड्यौँ भने त्यसले सार्वजनिक सेवामा धेरै ठुलो क्रान्ति ल्याउँछ। त्यो कसरी सम्भव छ? त्यो कसरी सम्भव छ? एउटा वडा कार्यालयले आफैले दिएको बिहा दर्ता नमाग्न के गर्नु पर्यो भने वडा कार्यालयले बिहा दर्तालाई रेकर्ड गरेर राख्ने जुन सिस्टम छ, वडा कार्यालय र बिहा दर्ता रेकर्ड गरेर राख्ने सिस्टमको बिचमा डाइरेक्ट कनेक्सन हुनु पर्यो, कुराकानी हुनु पर्यो।
हामी त म्यानुअलमा छौँ नि अझै पनि। हामीलाई त त्यो नेपाली कागजमा ल्याप्ची ठोकाएर फोटोकपी राखेर लिने चलन त अझै पनि गएको छैन। अनि कसरी सम्भावना हुन्छ त त्यो?
यसको तिनवटा स्टेज हुन्छ क्या सर।
अह
पहिलो कुरा त यहाँलाई म के निवेदन गरौँ भने आज हामी डिजिटलको कुरा गरिरहेका छौँ। डिजिटल भनेको यो कुनै प्राविधिक एजेन्डा मात्र होइन, यो राजनीतिक एजेन्डा हो।
अह
किन राजनीतिक एजेन्डा हो यो भने डिजिटल भन्ने कुराले सुशासन मात्र ल्याउँदैन, डिजिटल भन्ने कुराले समृद्धि पनि ल्याउँछ।
अह
आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको एउटा रिपोर्ट छ सर, 2024को रिपोर्ट। त्यसमा ई-गभर्मेन्ट डेभलपमेन्ट इन्डेक्स भन्ने छ। नम्बर 1 देश डेनमार्क रहेछ, नम्बर 2 एस्टोनिया रहेछ। अनि त्यो किताब पढ्दै गर्दा त्यो किताबमा लेखिएको के छ भने जुन देशमा ई-गभर्नेन्स डेभलपमेन्ट इन्डेक्स हाई हुन्छ, बढी हुन्छ, त्यो देशको जेन्डर इनइक्वालिटी कम हुन्छ। भनेको जेन्डरहरूको बिचमा, महिला र पुरुषको बिचमा, पुरुष र महिलाको बिचमा जुन असमानता हुन्छ, लैङ्गिक असमानता पनि जुन देशमा डिजिटल सिस्टम, डिजिटल ट्रान्सफर्मेसनको सिस्टम हुन्छ त्यसमा कम हुन्छ।
लैङ्गिक समानताको बिचमा चाहिँ
कसरी भन्यो भने डिजिटल सिस्टमहरूले त के गर्ने भयो भन्दाखेरि पार्टिसिपेसनलाई, सहभागितालाई त्यसलाई इन्स्योर गर्ने भयो। सहभागिता भनेको सबैको सहभागिता हुने भयो। त्यस कारणले डिजिटल सिस्टमलाई हामीले एउटा डिजिटल ट्रान्सफर्मेसनमा जोड्न सक्यौँ भने त्यसले सार्वजनिक सेवाको कुरा मात्र होइन, त्यसले त के गर्छ भन्दाखेरि अरू धेरै आयामहरूले, सामाजिक अरू धेरै आयामहरूलाई सहज बनाउँछ। म एउटा उदाहरण दिन्छु एउटा हजुरलाई। एकचोटि एउटा समाचार आयो, त्यो समाचारमा के भयो भने वडा अध्यक्षले मरिसकेको व्यक्तिको पनि पैसा आएको चाहिँ उहाँले लिनुभयो र भ्रष्टाचार भयो भन्ने एउटा आयो। त्यो भनेको सामान्य के हो भने जो मान्छेको मृत्यु भइसकेको छ त्यसको रेकर्ड ओडामा दर्ता हुन्छ, ओडा मार्फत त्यो गृह मन्त्रालयको भाइटल रेजिस्ट्रेसन सिस्टममा दाखिल हुन्छ र सामाजिक सुरक्षाको जुन निकाय छ त्यो सामाजिक सुरक्षाले त्यो मान्छे बाँचिरहेकै छ भनेर पैसा पठाउनु न हो। भनेपछि सामाजिक सुरक्षा दिनेको जुन भत्ता दिने निकाय छ त्यो निकायलाई त्यो मान्छे वडा कार्यालयबाट त्यो मान्छे मृत्यु भइसकेको छ भन्ने कुरा थाहा भयो भन्दा पैसै आउँदैन, अनि कसरी भ्रष्टाचार हुन्छ? भनेको के हो भने सामान्य हिसाबले यो डिजिटाइजेसन, डिजिटलाइजेसन र डिजिटल ट्रान्सफर्मेसन भन्ने तिनवटा स्टेज हुन्छ। आज हामी कुन हाम्रो स्थिति, हाम्रो देशको स्थिति के छ त? हाम्रो देशको स्थिति के छ भने हामीले एउटा सामान्य कपीलाई स्क्यान गरेर डिजिटल बनायो भने त्यो डिजिटाइजेसन हो। डिजिटलाइजेसन भनेको सरको अफिस, चन्द्रगिरी मेट्रोको अफिस, सरले दर्ता प्रक्रियादेखि अरू सबै प्रोसेसलाई अटोमेसनमा लानुभयो भने त्यो डिजिटलाइजेसन भयो। तर सरको अफिस जस्तो त हजारौँ अफिस छन् देशमा। त्यो हजारौँ अफिसहरूको बिचमा कुराकानी हुने वातावरण जब बनाउँछौँ त्यति बेला हामी त्यसलाई डिजिटल ट्रान्सफर्मेसन भन्छौँ। आज किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकाको बोर्डर जोडिएको छ, तर के किर्तिपुर नगरपालिकाको प्रणालीहरू र चन्द्रगिरी नगरपालिकाको प्रणालीहरूको कुराकानी हुन्छ त?
देखिँदैन,
अथवा दक्षिणकाली नगरपालिका र किर्तिपुर नगरपालिकाको प्रणालीहरूको बिचमा कुराकानी हुन्छ त?
त्यो पनि देखिँदैन।
त्यो प्रणालीकोहरूको बिचमा कुराकानी हुन जरुरी छैन? हो, त्यो प्रणालीहरूको बिचमा कुराकानी गर्ने वातावरणले हामीलाई के ल्याउँछ भन्दा सुशासन ल्याउँछ। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। हामीले एउटा ई–गभर्नेन्स ब्लुप्रिन्ट बनायौँ, इस्टोनियाकै साथी आउनुभएको थियो, उहाँको छोरी जन्मेको 2 दिनपछि सरकारले एउटा के मेसेज पठायो भने तपाईँको छोरी जन्मेकोमा तपाईँलाई बधाई छ, हाम्रो देशको कानुन अनुसार तपाईँको छोरीले चाइल्ड बेनिफिट्सहरू पाउनुहुन्छ, कुन एकाउन्टमा जम्मा गरिदिउँ भनेर सोध्यो। यहाँ नागरिक सेवा लिन सरकारकोमा होइन, सरकार सेवा दिन नागरिककोमा गएको छ। यसलाई प्रोएक्टिभ गभर्मेन्ट भन्छ। त्यति मात्र होइन, उसले के सोध्यो, तिम्रो समुदायमा 3टा स्कुल छ, तिम्रो छोरी 6 वर्षपछि स्कुल जाने बेला हुन्छ, अहिले तिमीले कुनै स्कुल चुज गरिदेऊ भने हामी 6 वर्षपछि त्यो स्कुलमा कतिवटा कोठा र कतिवटा शिक्षक थप्नुपर्छ भनेर प्लानिङ गर्न सक्छौँ भन्ने शुद्धको उहाँहरूको परिकल्पना छ। र यो यथार्थ हो, यो कुनै कहानी होइन, यो यथार्थ हो। यो कसरी सम्भव भयो त? यो कसरी सम्भव भयो भने स्कुलहरू कहाँ जोडिएका छन् भन्दाखेरि योजना बनाउने मन्त्रालयहरूसँग, निकायहरूसँग जोडिएका छन्। स्कुलहरू कहाँसँग जोडिएका छन् भन्दा त्यो स्कुलहरूको कन्स्ट्रक्सन गर्ने, त्यो स्कुलहरूलाई जस्तै हाम्रो भवन विभाग भने जस्तै त्यो स्कुलहरूलाई कन्स्ट्रक्सन गर्ने, त्यसलाई प्लानिङ गर्ने त्यो निकायसँग जोडिएको छ। त्यति मात्र होइन, त्यो स्कुलहरू टिचरको प्लानिङ गर्ने मन्त्रालय अथवा निकायहरूसँग जोडिएको छ।
जोडिएको छ।
भनेपछि त्यो स्कुल धेरै ठाउँमा जोडिएको कारणले गर्दा के सम्भव भयो भने उसले 6 वर्षको प्लानिङ पनि अहिले गर्न सक्ने सम्भव भयो। त्यति मात्र होइन, त्यो चाइल्ड बेनिफिट दिने भन्ने कुरा त फेरि सोसल सेक्युरिटीसँग जोडियो, त्यो बच्चाको आमा बुवाको डिटेल्ससँग पनि जोडियो, त्यो बच्चा त अस्पतालमा जो भर्खर जन्मिएको छ अस्पतालमा नै जोडियो। भनेको त हजुरले हामीले भएको चिज चाहिँ सबै कुरा जोड्न सक्यौँ भने यसले के ल्याउँछ? सुशासन ल्याउँछ।
सुशासन।
यसले के ल्याउँछ? समृद्धि ल्याउँछ। त्यस कारणले मूलत अहिले हामीले के कुरामा काम गरिरहेका छौँ भने जब डाटा दौडिन थाल्छ तब सेवा लिन मान्छे दौडिनु पर्दैन।
यो कुरा चाहिँ पब्लिकलाई बुझाउनलाई चाहिँ अब कति वर्ष लाग्ला?
एउटा डिप्लोमेट सेक्टरमा बसेका मानिसहरूले त केही मात्रामा बुझेका होलान्, त्यसले पनि प्रयोग गर्ने प्रविधि त कहाँनिर छ, उहाँहरू कुन लेभलमा हुनुहुन्छ भन्ने कुरा त बेग्लै पार्ट रह्यो। तपाईँले चारजना प्रधानमन्त्रीहरूसँग सहकार्य गरेर काम गर्दै गर्दा उहाँहरूलाई पनि त्यो प्रविधियुक्त बनाएर जानलाई त कति च्यालेन्जिङ छ नि त, किनभने त्यो प्रविधिसँग उहाँहरू अभ्यस्त नै हुनुहुन्न होइन। हाम्रो पनि भर्खर भर्खर डिजिटलाइजेसन हुँदै गरेको, प्रविधि भित्रिँदै गरेको अवस्थामा अब त्यो प्रविधि जुन अहिले सोचिएको ठ्याक्कै प्रविधि लाग्नलाई चाहिँ लगभग लगभग कति वर्ष जति लाग्ला?
सर, एउटा घरको 4 तल्लालाई हामी सम्झौँ।
आहा
त्यो 4 तलामा हामीसँग देशमा 2 तला छ र 2 तला छैन।
आहा
हामीसँग भएको तला भनेको पहिलो तला भनेको नेसनल आइडी, हामीसँग त्यो तला बनिरहेको छ। दोस्रो तला भनेको पेमेन्ट, आज हामी साग किनेको पैसा तिर्न पनि डिजिटल पेमेन्ट युज गर्छौँ, त्यो पनि राम्रो छ।
सुरु गर्न थाल्यौँ। आहा
तर तेस्रो तला मैले अघि हजुरलाई भने नि, स्कुल र हस्पिटलको बिचमा कुराकानी गर्ने वातावरण बनाइदिने डाटा एक्सचेन्ज प्लेटफर्म जुन छ, त्यो तला डाटा एक्सचेन्ज लिएर हामीसँग छैन। त्यो भनेको सिम्पल के हो भने गाउँमा एउटा पानीको मुहान छ, त्यो पानीको मुहानबाट 100 घर छ, पानी लानु पर्यो।
आहा
पानी लाँदाखेरि 100 घरले आफ्नो घरबाट पाइप लगेर जोडेर मूलमा जोड्ने कि एउटा ठुलो पाइप मूलमा जोडेर गाउँको बिचमा ट्याङ्की बनाएर अनि तलसम्म जहाँ जहाँ घरहरू छ त्यहाँ पाइप लाँदै लाँदै पानी बाँड्ने भन्ने हो।
आहा
आज हामीले के गरिरहेका छौँ? आज हामीले मूलमा 100वटा पाइप जोडिरहेका छौँ। हामीले भनेको के हो भने एउटा ठुलो पाइप राखौँ मूलमा, गाउँको बिचमा एउटा ट्याङ्की लगेर राखौँ र त्यो ट्याङ्कीबाट पानी बाँडौँ। त्यो ट्याङ्की भनेको चाहिँ डाटा एक्सचेन्ज प्लेटफर्म हो। त्यो ट्याङ्की हामीसँग छैन। त्यस कारणले त्यो ट्याङ्की बनाउने इनिसिएसन चाहिँ अहिले नेपाल सरकारले लिएको छ र हामीले त्यसमा काम गरिरहेका छौँ।
धेरै मानिसहरूको एउटा डर के छ भने अथवा विभिन्न प्रकारमा के कुरा हुन्छ भने हाम्रो डाटा चाहिँ सुरक्षित छैन, हामी गोपनीयतामा छैनौँ, हाम्रो गोपनीयता सबै अर्कोको हातमा छ भन्छ। कतिको साँचो हो यो कुरा?
यसमा अलि बुझ्ने भाषामा के छ भने सर, हामीले धानलाई भकारीमा राख्छौँ, मकैलाई कुन्युमा राख्छौँ। भनेको धानलाई स्टोर गर्ने ठाउँ भकारी हो। अब त्यो भकारीमा गएर हामीले मकै राख्यौँ भने एउटा मुसा आयो, त्यो मुसाले गएर खान खोज्यो धान, तर त्यहाँ मकै पनि राखेको छ र उसले के खाने पायो भने मकै पनि खान पाएन।
अह
एउटा चोर आयो, दराजमा ऊ लसुन चोर्न आएको थियो, तर लसुन राख्ने दराजमा हामीले सुन पनि राखेको रहेछौँ भने लसुन लिन आएको चोरले त सुन पनि लाने भयो नि त।
आहा
भन्न खोजेको कुरा के हो भने हाम्रो डाटा सुरक्षाको विषयमा, डाटाको सुरक्षाको विषयमा हामीले व्यक्तिगत डाटा संरक्षण नीति भनेर अहिले एउटा ड्राफ्ट गरेका छौँ र त्यसलाई स्वीकृतिको लागि हामीले प्रधानमन्त्री कार्यालयमा फरवर्ड पनि गरेका छौँ।
आहा
त्यो भनेको के हो भने सरको स्वास्थ्य सम्बन्धी डेटा, त्यो स्वास्थ्य सम्बन्धी डेटाको मालिक को हो? आज मेरो स्वास्थ्य सम्बन्धी प्रश्न सोध्न कसैले पर्यो भने, मेरो स्वास्थ्य सम्बन्धी कसैले प्रश्न सोध्नु पर्यो भने मलाई सोध्नुभन्दा पनि मेरो स्वास्थ्य सम्बन्धी राखेको जुन एउटा डाटाबेस छ, जुन भकारी छ, त्यसलाई सोध्नु पर्यो। फर इक्जाम्पल, म अझै बुझाउने भाषामा भन्छु सरलाई, म ब्याङ्कमा लोन लिन जानु पर्यो। लोन लिन जाँदा ब्याङ्कले मलाई के सोध्यो, तपाईँ इन्जिनियरिङ गरे हो कि होइन, ब्याचलर्स गरे हो कि होइन भनेर सोध्यो। अब त्यो ब्याङ्कले मलाई पास गरेको होइन, इन्जिनियरिङ पास गरेको हो कि होइन भनेर मलाई सोध्नुभन्दा त्यो डाटा एक्सचेन्ज प्लेटफर्म, त्यो बिचको गाउँको बिचमा रहेको ट्याङ्की मार्फत कसलाई सोध्नु पर्यो भने शिक्षा मन्त्रालयलाई सोध्नु पर्यो।
आहा
भनेको मेरो शिक्षा सम्बन्धी सबै डाटाको मालिक शिक्षा मन्त्रालय हुनु पर्यो। मेरो स्वास्थ्य सम्बन्धी सबै डेटाको मालिक स्वास्थ्य मन्त्रालय हुनु पर्यो। मेरो ल्यान्ड रेकर्ड्स, मेरो जमिन सम्बन्धी सबै डेटाको मालिक भूमि व्यवस्था मन्त्रालय हुनु पर्यो। र जुन दिन शिक्षा मन्त्रालयलाई मेरो भूमि सम्बन्धी डाटा चाहियो भने शिक्षा मन्त्रालयलाई मलाई सोध्ने होइन, मेरो कन्सेन्ट लिएर, मेरो अनुमति लिएर भूमि मन्त्रालयलाई सोध्नु पर्यो।
आहा
भनेको हाम्रो डाटा आजको दिनमा किन सुरक्षित छैन भने हामीले भकारीमा धान पनि राखेका छौँ, गहुँ पनि राखेका छौँ, मकै पनि राखेका छौँ। हाम्रो भनाइ के हो भने धानलाई धानमा राखौँ, धान छुट्टै राखौँ, मकैलाई मकै छुट्टै राखौँ र एउटा मुसा मकै चोर्न आयो भने मकै चोर्न सक्ला तर धान चोर्न सक्दैन। डाटाको सेक्युरिटी भनेको हामीले डेटा, डाटा, डेटा, डेटा र डाटा उही हो।
इङ्ग्लिस र नेपालीको प्रोनाउन्सिएसन, हामीले डेटा रजिस्ट्रीहरू बनाउँ भनेको छौँ। जस्तै मैले भनौँ नि सरलाई आज गोपाल सर, सरको ब्लड ग्रुप के हो भनेर कसैले सोध्यो भने सोध्न पाउने निकाय कुन हो सर भन्नुहोस् त? सरको फोन नम्बर सोध्न पाउने निकाय को हो? सरको शिक्षा बारेमा सोध्न पाउने निकाय को हो? सरलाई सबै निकायले एउटै कुरा सोध्न पाउनु हुँदैन भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। त्यो भनेको वानली वान्स प्रिन्सिपल। त्यो भनेको के हो भने एकपटक कुनै निकायले डाटा कलेक्सन गरेपछि त्यो निकाय त्यसको मालिक हुन्छ र अर्को निकायलाई त्यो डाटा चाहियो भने त्यो अर्को निकायले फेरि मलाई सोध्ने होइन, त्यो अघि कलेक्सन गरेको निकायबाट लिनुपर्छ। यसले के गर्छ त भन्दा समयको बचत गर्छ।
यो चेन बनाउनलाई चाहिँ सजिलै छ।
यो चेन बनाउनलाई त्यति सजिलो छैन। एउटा हामी कहाँनिर छौँ भने हाम्रो आजको दिनको अवस्था के छ भने हामीसँग हार्मोनियम छ, तबला छ, हामीसँग ड्रम सेट छ, हामीसँग बाँसुरी छ, त्यो सबै बजिरहेको छ तर आफ्नै सुरमा बजिरहेको छ। त्यो सबै आफ्नो सुरमा बज्दै गर्दा त्यसले के निकालेको छ भने हल्ला निकालेको छ। तर त्यो सबैले सुर मिलाएर बजायो भने चाहिँ के निक्लिन्छ भन्दा त्यसको राम्रो सङ्गीत निस्किन्छ। त्यस कारणले हामीसँग नभएको होइन, हाम्रो स्थानीय निकाय, हाम्रो प्रादेशिक सरकार, हाम्रो सङ्घीय सरकारमा ठुलो ठुलो डिजिटल इन्फ्रास्ट्रक्चरहरू छन्। तर त्यो इन्फ्रास्ट्रक्चरहरूलाई तपाईँले यो गर्ने, तपाईँले यो गर्ने, तपाईँले यो गर्ने भनेर एउटा अर्केस्ट्राले अगाडि बसेर म्युजिकल ब्यान्डको अगाडि जसरी एउटा दुईटा हात हल्लाएर उहाँलाई चाहिँ सङ्केत गर्नुहुन्छ, त्यो सङ्केत गरेपछि अघि हल्ला बजिरहेको चिज चाहिँ एउटा ध्वनिमा, एउटा सङ्गीतमा परिवर्तन हुन्छ। त्यत्तिको मात्र ग्याप हो अहिले त्यो काममा हामी अहिले लागिरहेका छौँ।
त्यसको लागि त फेरि लगानीको पनि कुरा आउला नि। हामीले केही समय अगाडि जेनजी आन्दोलन पछाडिको टाइममा भुक्तानी गर्ने प्रणालीमा त्यो सूत्र भन्ने सफ्टवेयर नचलेर सबै स्थानीय तहको, प्रादेशिक सरकारको सबैको टाउको दुख्यो। यो भनेको हामीसँग उत्पादन त छैन नि, जुन प्रकारले हामी अगाडि बढिरहेछौँ, हामीले त कसैबाट किन्नै पर्ने होला, असाध्यै महँगो होला, नेपालले धान्न सक्छ?
अब यस्तो हामीले अहिले सुरुमा लाग्दै गर्दा त्यसको इन्भेस्टमेन्ट हामीलाई ठुलो लाग्ला, तर त्यसले कति कस्ट बचाउँछ भन्ने कुराको हामी परिकल्पना पनि गर्न सक्दैनौँ। त्यो भनेको फर इक्जाम्पल के हो भने म इस्टोनिया भन्ने देश भ्रमण पनि गएको थिएँ। इस्टोनिया र युक्रेनको बिचमा कम्पनी दर्ता गर्न कम्पिटिसन हुँदो रहेछ। एउटाले 8 मिनटमा दर्ता गर्दो रहेछ, एउटाले 9 मिनटमा दर्ता गर्दो रहेछ। र इस्टोनिया भन्ने देशले एक वर्षमा 2589 वर्किङ इयर सेभ गर्छ। भनेको अबको 2589 वर्ष पछि त्यो देश जस्तो बन्छ, उसले सर्र सारेर ल्याएर एक वर्षमै 2589 वर्किङ इयर सेभ गर्यो।
त्यो चाहिँ अहिले
मैले सोधेँ कसरी? 49 मिनटमा दर्ता हुने कम्पनी यदि 9 मिनटमा दर्ता भयो भने कति मिनट सेभ भयो?
40 मिनट त सेभ भयो।
40 मिनट सेभ भयो। त्यस्तो 40 मिनट त हजारौँ एक्टिभिटिजमा सेभ हुन्छ।
अह।
भनेको हामीले हाम्रो देशको समय सेभ गर्न सक्छौँ यदि हामीले डिजिटल सिस्टममा, आइटीमा हामी इन्भेस्टमेन्ट गऱ्यौँ भने। त्यस कारणले आज हामीलाई इन्भेस्टमेन्ट गर्दाखेरि हामीले कम्प्रोमाइज गर्नु हुँदैन। यो इन्भेस्टमेन्टले देशको समय बचाउँछ, यो इन्भेस्टमेन्टले प्राइभेट सेक्टरको समय बचाउँछ, यो इन्भेस्टमेन्टले आज हाम्रो त्यो युवा पुस्ता, जुन युवा पुस्ता सरकारी निकायमा सेवा लिन जाँदै गर्दा, प्राइभेट निकायमा सेवा लिन जाँदै गर्दा ऊ निकायहरूसँग खुसी छैन, हामी उसको मुहारमा खुसी ल्याउन सक्छौँ। त्यस कारणले यो लगानी भनेको त्यो जनताको अनुहारमा आउने मुस्कानसँग जोडिएको छ।
अह।
र सरले हामी क्षमतावान छ कि छैन भनेर भन्नुभयो। हो, सूत्रमा केही समस्या होला, लाइसेन्सको सिस्टममा केही समस्या छ, विभिन्न सरकारी सिस्टममा समस्या नभएका होइनन्। हामीले त्यो समस्याको समाधान पनि गर्दै जानुपर्छ। अहिले IT प्रोक्युरमेन्टमा, आइटीको खरिदमा विभिन्न खाले समस्याहरू देखेका छन्। त्यो समस्याहरू समाधान गर्न गभर्मेन्ट नलागेको पनि होइन, लागेको पनि छ।
अह।
तर हामीले सोचेको जस्तो छिटो रिजल्ट आएको चाहिँ छैन। र नेपाल सरकारले भनौँ न, नेपाल सरकारकोले चाहिँ यो वर्ष अथवा यो आर्थिक वर्ष अथवा यो दशक अथवा यो पञ्चवर्ष चाहिँ हामी टोटल्ली अथवा हाम्रो प्रायोरिटी चाहिँ यो डिजिटल सिस्टममा, डिजिटल ट्रान्सफर्मेसनमा भनेर हामी लगानी गर्दै गर्दा हामीलाई लाग्ला आज हामीले त्यहाँ सडकको सट्टा, पुलको सट्टा अलि बढी त्यहाँ लगानी गऱ्यौँ भनेर, तर त्यसले ल्याउने रिजल्ट अकल्पनीय हुन्छ पोजिटिभली।
अह। अब यो बिचमा यो जुन हामीले डिजिटलाइजेसनको कुरा गरिरहेछौँ, सोचिरहेछौँ, यसलाई राजनीतिले चाहिँ कतिको असर गर्छ?
राजनीतिले त एकदमै धेरै ठुलो असर गर्छ। राजनीतिले किन असर गर्छ भने मैले अघि नै हजुरलाई भने, डिजिटल भन्ने कुरा आजको दिनमा टेक्निकल एजेन्डा होइन, पोलिटिकल एजेन्डा हो। जबसम्म हाम्रा राजनेताहरूले, राजनीतिक नेताहरूले अथवा जबसम्म हामीले ब्युरोक्रेटिक लिडरसिपले यो डिजिटल भन्ने कुरालाई राष्ट्रिय एजेन्डाको रूपमा क्यारी गर्नुहुन्न, तबसम्म हामीले अहिले कल्पना गरेका कुराहरू चाँडै यसलाई एचिभ गर्नलाई टाइम लाग्छ।
अहिलेको सिनेरियो, तपाईँले सोचेको कल्पना गरेको डिजिटल नेपाल र अहिलेको सिनेरियो, पोलिटिकल सिनेरियो बिचमा त्यो तारतम्यता कतिको छ?
अहिले प्रधानमन्त्रीज्यूको पनि एजेन्डा त सुशासनै छ, भ्रष्टाचार मुक्त देश नै छ भनेको यसको विकल्प नि सर।
यो त प्रत्येक नेतृत्वको त्यही नै हुन्छ।
भ्रष्टाचार मुक्त बनाउने कुरा, सुशासन बनाउने कुरा यो भावनाले बन्दैन क्या सर, यसले प्रविधिले बन्छ।
त्यही त नि।
यो प्रविधिले नै भ्रष्टाचार नियन्त्रण गर्छ, प्रविधिले नै सुशासन ल्याउँछ, भावनाले मात्र हुँदैन। त्यस कारणले अहिलेको राजनीतिक नेतृत्व पनि यसमा एकदमै धेरै पोजिटिभ छ। योभन्दा अगाडिको सम्मानज्यूहरूसँग जोसँग मैले काम गर्न पाएँ, उहाँहरू पनि यसमा एकदमै पोजिटिभली लाग्नुभएको हो। तर के हो भने समस्या के हो भने हामी वर्ष वर्षमा हाम्रा सरकारहरू चेन्ज हुन्छन्। त्यो सरकारहरू चेन्ज हुने कारणले गर्दा एउटा पेसमा एउटा स्पिडमा गइरहेको चाहिँ सरकार चेन्ज हुने बित्तिकै, राजनीति चेन्ज हुने बित्तिकै त्यो ठ्याक्कै ब्रेक हुन्छ, केही स्पिड लिन लाग्यो फेरि ब्रेक लाग्छ, केही स्पिड, त्यो सडकमा भएको स्पिड ब्रेकर जस्तै भएको छ सर।
फेरि ब्रेक लाग्छ।
यो
त्यही त जुन प्रकारको काम भइरहेको छ अहिले हामीले पनि देख्छौँ स्थानीय तहमा हेर्दाखेरि चन्द्रगिरी नगरपालिकामा पनि मेयर साहबले धेरैचोटि भन्नुहुन्छ अब हामी डिजिटल प्रविधिमा जानुपर्छ, जिपिएस जिआइएस ट्र्याकिङमा जानुपर्छ, एउटा लेभलमा डाटा सुरक्षित हुने गरेर सबै एउटा चेनमा राख्नुपर्छ, पेपरलेस, क्यासलेस र फेसलेस गभर्मेन्ट सेटअप जबसम्म गर्दैनौँ तबसम्म सुशासनको लागि हामी अगाडि बढ्न सक्दैनौँ, अब हामी त्यो बाटोमा जानुपर्छ भन्नुहुन्छ। उहाँको भनाइ चाहिँ राम्रो छ, इमेजिनेसन पनि राम्रै छ, तर कार्यान्वयन पक्षमा जुन तहका कर्मचारीहरू बस्नु भएको छ, जुन तहको सेवाग्राहीहरू हुनुहुन्छ, त्यो बिचमा चाहिँ तारतम्यता नमिल्दाखेरि चाहिँ कता कता के भनाइयो भने जस्तो अवस्था भयो कि।
सरले यो क्यापेसिटी बिल्डिङको कुरा गर्नुभयो जस्तो लाग्यो।
अह
यसमा मैले एउटा उदाहरण भन्छु हजुरलाई। एउटा हाकिम हुनुहुन्थ्यो, हाकिमको घरमा एकजना पाहुना आउनुभयो। पाहुनाले के भन्नुभयो भने तपाईँले के खाने भन्दाखेरि उहाँले पाहुनाले दुध चिया भन्नुभयो।
अह अह
घरमा दुध रहन्छ। त्यसपछि काम गर्ने सहयोगी साथी हुनुहुँदो रहेछ, बाबु साइकल लिएर गएर दुध ल्याऊ भन्नुभयो। 1 घन्टा भयो आउनुहुन्न, 2 घन्टा भयो आउनुहुन्न। 2.5 घन्टामा आएपछि उहाँले दुध चिया बनाएर खुवाएर पठाउनु भयो। र त्यसपछि उहाँले काम गर्ने सहयोगी साथीसँग रिसाएर भन्नुभयो, तैँले मेरो आज बेइज्जत गरिस् भन्नुभयो। अनि उहाँले हात जोडे के भन्नुभयो भने हजुरले साइकल लिएर जा भन्नुभयो, मलाई साइकल चलाउन आउँथेन, त्यस कारणले साइकल बोकेर गएँ भन्नुभएछ।
अहिले हाम्रो परिस्थिति त्यही हो।
भनेको हामीले हाम्रो पोलिटिकल लिडरसिपमा, हाम्रो ब्युरोक्रेटिक लिडरसिपमा जबसम्म साइकल बोक्ने क्षमतालाई, साइकल बोक्ने बाध्यतालाई साइकल चलाउने क्षमतासँग परिवर्तन गर्न सक्दैनौँ, त्यसपछि सरले भन्नुभएको जस्तो तारतम्यता आउँदैन।
अह अह
यो चन्द्रगिरी नगरपालिकाको कुरा मात्र मैले गरिरहेको छैन, यो होल देशभरिको कुरा हो।
अह
हाम्रो सिस्टममा 3 प्रकारको एक्सपर्ट हुँदो रहेछ। एउटा वर्तमानलाई बुझ्ने एक्सपर्ट, एउटा विगतलाई बुझ्ने एक्सपर्ट, तर भविष्य सोच्ने एक्सपर्ट चाहिँ मैले एकदमै लिमिटेड पाएँ।
अह
त्यस कारणले हाम्रो एजुकेसन सिस्टम, हामीले स्कुलहरूमा भनौँ न सर, आज त्यो बच्चा जसले अहिले 1मा पढिरहेको छ, 2मा पढिरहेको छ, त्यहाँदेखि हामीले यो देशलाई उनीहरूले डिजिटल्ली लिड गर्न सक्ने गरी हामीले तयार गऱ्यौँ भने पो हाम्रो जनशक्ति अर्को 10-15 वर्षमा बन्छ त।
अह
त्यस कारणले हामीले जनशक्तिमा पनि इन्भेस्ट गर्नुपर्ने छ। किनभने आज के कुरा डिजिटल छैन मलाई भन्नुहोस् न। आज तरकारी किन्ने प्रोसेसदेखि तरकारी रोप्ने कुरामा प्रिसिजन एग्रिकल्चर भन्छ। एउटा मेसिन हुन्छ, त्यो मेसिनले त्यसमा कति पानी हाल्नुपर्छ र कति मल हाल्नुपर्छ भन्ने कुरा फिक्स गर्छ। आज एपहरू हुन्छन्, त्यो एपले कृषकले त्यो एपलाई त्यहाँबाट एक्सेस गरेर मेरो ठाउँमा यस्तो वेदर छ, पानी पर्न लागेको छ, आँधी आउन लागेको छ, अथवा यो किरा लागेको छ, यो किरा लागेको यसको समाधान के हो भनेर पनि त एपबाट हेर्ने अवस्था छ।
अह
त्यो त मैले कृषिको कुरा गरेँ। आज डिजिटल हेल्थको कुरा गरौँ। डिजिटल हेल्थको गर्दै गर्दाखेरि टेलिमेडिसिनको कुरा छ। आज दूर दराजमा बसेको एउटा हेल्थ पोस्टमा त्यहाँकोमा रहनुभएको विज्ञले यहाँ काठमाडौँकोसँग कनेक्ट भएर टेलिमेडिसिनको उपचार छ।
यहाँ बसेर काउन्सिलिङ गरेर। आहा
त्यसो भएर यी यस्ता तमाम हरेक कुराहरू छन्। हजुरले मलाई कुनै एउटा एक्जाम्पल सोध्नु होला जहाँ डिजिटल छैन। त्यस कारणले यो डिजिटल भन्ने विषय कुनै प्राविधिक विषय मात्र होइन, यो त हरेक घरमा जोडिएको, हरेक भान्सामा जोडिएको, हरेक परिवारमा जोडिएको विषय हो यो।
यस्तो काममा तपाईँहरू अगाडि बढिरहनु भएको छ, हाम्रै क्षेत्रबाट अगाडि बढिरहनु भएको छ, गौरवको कुरा कहिलेकाहीँ यसो हेर्दाखेरि हाम्रो यो काँठ क्षेत्रमा मैले पटक पटक भन्ने गर्छु, त्यति धेरै त्यो लेभलमा पुगेर एउटा पोलिसी मेकिङमा अथवा ल न त यो प्रकारले गरौँ भनेर काउन्सिलिङ लेभलमा पुगेको देखिँदैन। तपाईँ जतिको व्यक्तित्वहरूसँग भेट्दाखेरि साँच्चीकै गर्व लाग्छ। अन्तमा के भन्नुहोस्?
मेरो सन्देश के हो भने सर, हामी यो देशप्रति आशावादी हुनुपर्छ र यो देशप्रति आशावादी हुन सक्ने एउटा आधार के हो भने जब हामीले यो देशलाई डिजिटल्ली ट्रान्सफर्म गर्छौँ, यसले सुशासन पनि ल्याउँछ, यसले समृद्धि पनि ल्याउँछ।
आहा आहा
हामी धेरै निराशावादी हुनुपर्छ, हुन्छौँ भएर हिँड्नु जरुरी छैन। हेर्नुहोस्, र मेरो अनुभूति के हो भने म पनि कम्प्युटर इन्जिनियर हुँ, अहिले म 40-41मा छु।
आहा आहा
मलाई चाहिँ के छ भने मेरो एकजना सानी छोरी छिन् 6 वर्षको।
आहा
मेरो छोरी यही देशमा पढ्न सक्ने, काम गर्न सक्ने, बस्न सक्ने र सेटल हुन सक्ने देश निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। म तमाम युवा साथीहरू जसले यो हाम्रो भेगको युवा साथीहरू र अथवा जसले यो यसलाई हेर्नुहुन्छ उहाँहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने धेरै पोजिटिभ मान्छेहरू पनि हुनुहुन्छ सरकारभित्र, धेरै पोजिटिभ मान्छे हुनु पनि हुनुहुन्छ राजनीतिक दलभित्र।
बिल्कुल। अह
पोजिटिभ मान्छेहरूको कुरालाई सुनेर कार्यान्वयन गर्दै हामीले अगाडि लानुपर्छ र म चाहिँ यो देश बन्छ र बनाउन सकिन्छ भन्ने कुरामा एकदमै धेरै होपफुल छु। र म अर्को के भन्न चाहन्छु भने विशेष गरी यो भेगको साथीहरूलाई र युवा साथीहरूलाई हामीले एउटा यस्तो सपोर्ट सिस्टमको निर्माण गर्नुपर्छ।
आहा
त्यो सपोर्ट सिस्टम भनेको के हो भने एउटा मान्छेले ब्युटी पार्लर चलाइरहेको छ अथवा एउटा मान्छेले जुत्ताको उद्योग गरिरहेको छ, कुनै एउटा मान्छेले काठको उद्योग गरिरहेको हुन्छ अथवा कुनै एउटाले रेस्टुरेन्ट चलाएको हुन्छ। त्यसको लागि सपोर्ट सिस्टम के हो त? सपोर्ट सिस्टम भन्नाले फर इक्जाम्पल कुनै एउटा इनोभेसन उहाँले गर्नुभयो, कुनै एउटा बिजनेस सुरु गर्नुभयो, त्यो बिजनेसमा लोन कसरी लिने, त्यो बिजनेसमा हामीले अरू चाहिने एक्सपर्टिजहरू कसरी ल्याउने भन्ने विषयमा पनि हामीले त्यो सपोर्ट सिस्टम पनि हामीले निर्माण गर्न सक्छौँ।
आहा कसरी ल्याउने?
त्यस कारणले मलाई होला विभिन्न राजनीतिक उतार चढावको बिचमा हामीले त्यसलाई भोगेर नै अगाडि बढ्नु पर्यो, तर यो सबैलाई भोगेर पनि हामी सबै मजबुत ढङ्गले लाग्यौँ भने यो देशको भविष्य मैले त उज्जवलै देख्छु।
हस् हस्, चन्द्रागिरी मेट्रोलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
खुसी पनि लाग्छ, गर्विलो पनि लाग्छ।
Thank you sir. Thank you sir.
यतिको एक्सपर्टिजहरूसँग कहिलेकाहीँ बसेर गफ गर्न पाउँदा साँच्चीकै निराशाले एकदमै धुलमिल भइसकेको यो अहिले परिदृश्यमा कम्तीमा एउटा आशाको किरण जागेको छ। केही मात्रामा केही छ है, केही बन्दैछ भन्ने खाले कन्डिसनमा जसलाई बनाउनलाई पनि हाम्रै क्षेत्रको मान्छे चाहिँ अगाडि बढिरहनु भएको छ भन्ने कुरा भन्न पाउँदा आफैलाई गर्व महसुस हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद Chandragiri metro तर्फबाट।
Thank you sir. Thank you. Thank you very much. हस् हस्।
चन्द्रागिरी मेट्रोमा आज हामीले कुरा गऱ्यौँ दीपेश विष्टसँग। नेपालमा सुशासन कसरी ल्याउन सकिन्छ, भ्रष्टाचार मुक्त कसरी बनाउन सकिन्छ भनेर पछिल्लो समय जुन प्रकारको एउटा आन्दोलन चर्कियो त्यो बारेमा धेरै अगाडिदेखि आफ्नो कार्य गर्दै आउनुभएको र त्यसलाई अझै निरन्तरता दिने र नीति निर्माण तहसम्म त्यसलाई कसरी पुर्याउन सक्छ भनेर त्यसको लागि अगाडि बढिरहनुभएका एकजना व्यक्तित्व जुन हाम्रै भेगी हुनुहुन्छ, उहाँसँगको आजको यो भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? उहाँसँग हामीले चाहिँ निकै नै गर्विलो महसुस गरेका छौँ। तपाईँलाई लागेको प्रतिक्रिया हाम्रो पेजमा कमेन्टमा पक्कै पनि बताउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। चन्द्रागिरी सेरोफेरोका विनय श्रेष्ठको साथमा तयार पारिएको यो कार्यक्रमबाट आजलाई भने बिदा दिनुहोस्। नमस्कार।